गेलो होइन केटी।
नमस्कार दर्शकवृन्द, आज माघ 1 गते नेपालीहरूले मनाउने चाहिँ विशेष पर्वको रूपमा माघे सङ्क्रान्तिलाई लिने गरिन्छ। अहिले झापा मात्रै होइन, इलामदेखि देशभरि नै धेरै ठाउँमा आज माघे सङ्क्रान्ति पर्वलाई विशेष गरेर मनाउने गरिन्छ। परापूर्व कालदेखि मनाउँदै आएको यो माघे सङ्क्रान्तिलाई चाहिँ विशेष गरेर पुसको अन्तिम यानि कि पुसको रातमा पकाएर माघमा खाने एउटा प्रचलन पनि रहेको छ। तरुल अनि त्यसपछि सिमल तरुल अनि त्यसपछि तिलका लड्डुहरू, मिठा मिठा परिकारहरू बनाएर खानेकुराहरू गर्ने खाएर चाहिँ यो पर्वलाई विशेष गरी मनाइन्छ। अनि माघमा पाके, पुसमा पाके माघमा खाके भन्ने एउटा प्रचलन पनि छ। यो खाएर चाहिँ अहिले झापाको चाहिँ कन्काई माईमा चाहिँ एउटा भव्य मेला लागेको छ। यो मेलाको दृश्य तपाईँहरूलाई आज हामी देखाउँदैछौँ। को को मेला आउनुभएको थियो कमेन्ट गर्नुहोला। मेलामा भएका रमाइला दृश्यहरू हामी तपाईँलाई सम्प्रेषण गर्दैछौँ। हिन्दू धर्मावलम्बीहरूले पनि विशेष गरेर आज चाहिँ यो माई खोलामा आएर स्नान गरेर नुहाइधुवाइ गरेर चाहिँ यो माघे सङ्क्रान्ति पनि मनाउने एउटा प्रचलन रहिआएको छ। आज हामी तपाईँलाई झापाको कन्काई माईमा लाग्ने एउटा ऐतिहासिक मेलाको दृश्य देखाउँदैछौँ। यो दृश्य खास गरेर मेलामा आउने मात्रै होइन, विशेष गरेर यो मेलालाई मिस गर्नेहरूको लागि आज हामी भिडियो सम्प्रेषण गर्दैछौँ। झापाको इतिहासमा धेरै पहिलादेखि परापूर्व कालदेखि चाहिँ मेला लाग्ने गर्दछ र यो मेला भर्न आउने झापाका मात्रै नभएर छिमेकी जिल्ला मोरङ, सुनसरी अनि भारतका विभिन्न क्षेत्रबाट मेला घुम्न आउने गर्दछन्। र आज हामी तपाईँलाई झापाको कन्काई माईमा लागेको यो भव्य मेलाका बारेमा केही दृश्यहरू देखाउँदैछौँ। यो मेला एउटा साँच्ची नै मेला, एउटा जमघट गर्ने बहाना मात्रै होइन, यो एउटा ऐतिहासिक मेलाको रूपमा पनि कन्काई माईको मेलालाई लिन सक्छौँ हामीले। माई मेला परापूर्व कालदेखि यो मेला लाग्ने गर्दछ। यो मेला भर्न आउनेको जुन जमात देखिन्छ यो चाहिँ पक्कै पनि नेपालकोबाट मात्रै होइन र झापाबाट मात्रै होइन, विशेष गरी मोरङ, सुनसरी, इलाम जिल्लाबाट पनि मेला भर्न आउनेको घुइँचो छ। विशेष गरेर मेला मात्रै भन्दा पनि मकर सङ्क्रान्तिमा चाहिँ आएर यहाँ नुहाइधुवाइ गर्ने अनि पानी चढाउने एउटा परम्परादेखि चलिआएको छ। यसमा विभिन्न स्टलहरू बोकेर हिँड्नेहरूको पनि हामीले घुइँचो देख्न सक्छौँ। यसरी चिया बेच्नेहरू मात्रै नभनौँ, यसरी आफ्नो व्यवसाय गर्न पनि आउनेहरू थुप्रै हुनुहुन्छ र मकै पोलेर पनि गुजारा चलाइराख्नु भएको छ। यो माई मेलामा यस्ता खालका पिङहरू पनि एकदमै चलेका छन्। माई मेला पुसमा पकाएका खानेकुराहरू खाएर माघमा विशेष मकर सङ्क्रान्ति भनेको माघ 1 गतेलाई लिने गरिन्छ। पुसमा पकाएको खानेकुराहरू माघको बिहान नुहाइधुवाइ गरेर चाहिँ खाने प्रचलन पनि छ। यस दिन पूजाआजा गर्दाखेरि हरेक कुराहरू पुरा हुने हाम्रो मान्यता पनि रहेको छ। पौराणिक कालदेखि मनाउँदै आएको मकर सङ्क्रान्ति विशेष गरेर इलामको माई खोलामा पनि मनाउने गरिन्छ र विशेष गरेर झापा, मोरङ, सुनसरीबाट विभिन्न स्टलहरू लिएर आउनेहरू पनि गर्दछन्। यही मेलामा आफ्नो प्रमोसन गर्न आउनेहरू पनि थुप्रै हुन्छन्। यो मेलामा रम्न आउने न कुनै उमेरले छेक्न सक्छ। बुढाबुढी, युवा युवती, बालबालिका हरेक आएर चाहिँ मेलामा रमाइलो गर्ने गर्दछन्। र आज हामीले झापाको कन्काई माईमा लागेको यो मेलाका केही दृश्यहरू तपाईँहरूमाझ सम्प्रेषण गर्दैछौँ। यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी पनि गराउँदैछौँ को को आउनु भएको छ हाम्रो यो मेलामा। तपाईँहरू पनि भिडियोमा देख्नु भएको छ भने कमेन्ट गरिदिनु होला। अनि यो विशेष गरेर यो भिडियो तपाईँहरूमा आज हामी सम्प्रेषण गर्दैछौँ। अनि विशेष गरेर मेलामा आइसकेपछि तपाईँहरूले चाहिँ यसरी रोटेपिङ खेल्नु भयो कि भएन त?
हालेको अहिलेसम्म हेर्दाखेरि लगभग 21,000ले हेरिदिनु भएछ त्यो भिडियो। Thank you.
Talented सुशील श्रेष्ठ पनि हामी समक्ष आउँदै हुनुहुन्छ। तपाईँहरू उहाँलाई welcome गर्नको लागि रेडी हुनुहुन्छ?
हामी यहाँ उपस्थित भएका छौँ। उहाँहरूलाई
जाउँ।